छन्। यसको भाडामा एकरूपता ल्याउनका लागि वडाले केही गर्न सक्छ कि सक्दैन, एउटा प्रश्न मेरो।
क्वेसन।
दोस्रो कुरा रह्यो सार्वजनिक सुनवाईको कुरा छ। सार्वजनिक सुनवाई भनिसकेपछि के हामीले यो माइकिङ गरेर मान्छेहरू बोलायौँ कि पत्रकार र सीमित व्यक्तिलाई बोलायौँ? नम्बर 2 होइन, सार्वजनिक सुनवाई भएपछि त सबैलाई बोलाउनुपर्छ, सबैलाई सूचनाको पहुँच पुग्नुपर्छ नि, सबै व्यक्तिहरूलाई पुग्यो जस्तो मलाई लागेको छैन, होइन, यो कुरा पनि प्रश्न होस्। नम्बर 3, अब अहिले विकास निर्माणको क्रमसँगै अलिकति हामीले आस्था राख्ने धार्मिक चौताराहरू, बर पिपलहरू धेरै ठाउँमा मासिएका छन्, राजमार्ग क्षेत्रको सबै ठाउँको मासिया छ। जस्तै अहिले खोलो सफाइको कुरा छ अथवा ओइलाने जग्गाहरूको पहिचान गरेर त्यस्ता ठाउँमा बर पिपलका बिरुवाहरू रोप्न वडाले केही पहल गराउन सक्छ कि त्यस्ता जग्गा?
काम गरेर लगेर रोजीरोटी खानुपर्ने हुन्छ। कमसेकम 40% रकम सम्झौता गर्दै छुट्याइदिने हो भने उपभोक्तालाई काम गर्न सजिलो हुन्छ कि। र अर्को प्रश्न, वडा नम्बर 12 मा भएका जुन निरन्तरता रूपमा दिने सिँचाइ योजना दुईटा पैनी छ, एउटा काली खोलाको पैनी, एउटा किस्तीको सतह सिँचाइमा, त्यसमा अलि बढी प्राथमिकता दिने हो कृषिका उपज हुने किसानहरूलाई। यसमा बढी कृषिमा आबद्ध हुने साथीहरूले अलिक बढी समस्या झेल्नुपर्ने मलाई लागेको छ। मेरो यही नै।
162 मिटर बाटो हाम्रो इस्टिमेटमा थियो। त्यस बावजुद पनि हामी आफै खटेर केही मिटर हामीले बाटो तान्यौँ। लगभग लगभग 30 मिटरको हाराहारी हामीले त्यही बजेट मार्फत तान्यौँ र त्यति तान्दा पनि पुरा भुक्तानी के कारणले गरिएन? जम्मा हामीलाई 4,26,500 प्राप्त हुनुपर्ने बजेटमा 4,18,500 मात्रै भुक्तानी गरियो। के कारणले भुक्तानी गरिएन, यो खुलाइदिनु हुन म सम्बन्धित निकायको व्यक्तिलाई अनुरोध गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
हाम्रो 12 नम्बर वडामा पनि सानातिना खोला नालाहरू धेरै छन् र अब खेती किसान गर्नेहरू पनि धेरै छन् भने यो विपद व्यवस्थापनको तयारी वडाबाट के भइसकेको छ त्यो खुलाइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। किनभने अग्रिम विपद व्यवस्थापनको तयारी हुनुपर्छ, त्यसको लागि के तयारी भएको छ समग्र जनताले बुझ्ने गरी त्यो खुलाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, 12 नम्बर वाडा चाहिँ हाम्रो एउटा सहर, विकसित सहरको वाडा भएकोले गर्दा पोल बत्तीहरूको अझै पनि राम्रोसँग व्यवस्थापन नभएको हो कि र पोल बत्तीहरूको व्यवस्थापन कसरी कुन घरबाट कसरी गरिँदैछ र त्यो घरले अनिवार्य रूपमा पोलको बत्ती बाल्नुपर्ने वडाले के सजीकरण गरेको छ र यो पोल बत्तीको चाहिँ व्यवस्थापनको बारेमा के तयारी छ यो पनि बुझाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
म आफै पनि चन्दादाता हुँदैछु, बेला बेलामा त्यहाँ जाने पनि गर्छु, मान्छे चाहिँ प्राय भेट्दिनँ, यसो आफ्नै नाम हेरेर फर्किन्छु त्यहाँबाट। त्यो खुल्ने समय र बन्द हुने समय के रहेछ कतिलाई सोध्छु, काजमा भन्नुहुन्छ, काजमा वडाध्यक्षलाई अस्ति प्रश्न पनि सोधेँ मैले, होइन काजमा गएन भयो कहाँ जानुभयो भनेदेखि त यो वार्डले पनि थाहा पाउनु पर्ने कुरा हो, उहाँहरू कहाँ जानुहुन्छ। अनि सुविधा चाहिँ के के छ त्यहाँ जनताले पाउने, त्यो खोप मात्रै हो कि अरू के पाउनुहुन्छ, त्यो चाहिँ म स्वास्थ्यबाट पनि मैले एन्सर चाहेँ।
हुन्छ, स्वास्थ्य शाखाको प्रमुख म्याडम यहीँ हुनुहुन्छ, उहाँले यसको एन्सर दिनको लागि म।
यसमा तपाईँहरूको डोर हाजिरबाट 1% काटिन्छ। प्राविधिक बिलमा काटिएको थियो पैसा, एमबीमा काटिएको थियो। हजुर, जस्तो कि प्राविधिक मूल्याङ्कनमा पैसा काटिएको छ, तपाईँहरूको मूल्याङ्कनमा काटिएको छ। तपाईँहरूको डोर हाजिर फारम भर्नुभएको थियो होइन? फाइल हेरेपछि मात्रै भन्न सकेँ मैले, अहिले ठ्याक्कै मलाई त थाहा भएन के।
पाएर म सञ्चालन गरिरहेको छु। हाम्रो प्रश्न राखिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूले यसरी नै गर्नुभयो भने हामीलाई पनि सुधार हुने अवसरहरू प्राप्त हुन सक्छ। कार्यालय खुल्ने समयकै कुराबाट मैले सुरु गर्न चाहेँ। नेपाल सरकारले तोकेको कार्यालय समय भनेको 10 बजेदेखि 5 बजेसम्मको समय हो र लगभग हाम्रो कार्यालय चाहिँ 10 बजे नै खुल्ने र 10 बज्नलाई 15 मिनट हुँदै खुल्ने र हाम्रो प्राविधिक साथीभाइहरू चाहिँ 10 बजेर 15 मिनटसम्ममा चाहिँ आइपुगिसक्नुहुने र बन्द हुने समय चाहिँ ठ्याक्कै 5 बजे छ। हामी 5 बज्नलाई 10 मिनट हुँदासम्म चाहिँ रहन्छौँ। हाम्रो कार्यालय सहयोगी स्टाफले चाहिँ 5 बजे बन्द गर्नुहुन्छ र कहिले कहिले चाहिँ त्यस्तो काम परेको बेला चाहिँ अलिक छिटो निस्किने हुँदा पनि हामी 7 जना प्राविधिक कर्मचारी नै छौँ। एकजना न एकजनाले चाहिँ नछोडेको अवस्था पनि त्यहाँ छ। र स्वास्थ्य चौकीबाट सेवा प्रदान गर्ने के के मापदण्डहरू छन् नेपाल सरकारले तोकेका भन्ने कुराहरूमा अब यहाँहरूलाई सबै थाहा या छ या छैन होइन। हाम्रो स्वास्थ्य संस्थाबाट सेवा हुने भनेको चाहिँ स्वास्थ्यको चाहिँ एकदम सानो सानो तर महत्त्वपूर्ण अङ्ग भएर काम गर्नुपर्ने भएको हुनाले स्वास्थ्य चौकीबाट चाहिँ हाम्रो के भन्नुभएको थियो, खोप सेवा मात्र भन्नुभएको थियो होइन, अरू पनि सेवा हुन्छन् कि मलाई हाम्रोमा डाक्टरको दरबन्दी हुँदैन होइन। डाक्टरको नभएको हुनाले हामी प्यारामेडिक्स र नर्सिङ कर्मचारीहरू हुन्छौँ। अनि हाम्रो व्यवस्थापन समितिले चाहिँ हाम्रो यहाँको 12 नम्बरका जनताहरूलाई अलिकति सहज होस् भन्ने उद्देश्यले चाहिँ ल्याब सेवा पनि सञ्चालन गरेका छौँ। र ल्याबमा पनि ल्याब इन्भेस्टिगेसन हेर्नको लागि पनि एउटा के भन्छ निश्चित मापदण्ड तोकेको हुँदो रहेछ। त्यसमा पनि भनाइको मतलब डाक्टरले गर्ने काम हामी प्यारामेडिक्स र नर्सिङले गर्ने काम डाक्टरले गर्ने काम त हामी गर्न सक्दैनौँ नि। त्यस्तै ल्याबको पनि ल्याब असिस्टेन्ट, ल्याब टेक्निसियन होइन, त्यस्तो त्यस्तो पदहरू हुन्छ। ल्याब असिस्टेन्टसम्म चाहिँ राख्न मिल्दो रहेछ र ल्याब असिस्टेन्टले चाहिँ के के हेर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामी हाम्रो व्यवस्थापन समिति र संस्था बसेर चाहिँ हामीले छलफल गरेर चाहिँ निर्णयहरू गरेर चाहिँ हामीले त्यो सेवाहरू उपलब्ध गराइरहेका छौँ। त्यस्तै हाम्रोबाट चाहिँ परिवार नियोजन, सेफ मदर, सुरक्षित मातृत्व सेवाहरू पनि प्रदान हुन्छ। त्यसभित्र चाहिँ हामीले महिलाहरूको पाठेघरको मुखको क्यान्सरको जाँच पनि गर्छौँ होइन। त्यस्तै असुरक्षित गर्भपतन भएर चाहिँ समस्यामा कोही हुनुहुन्छ भने त्यसको लागि चाहिँ सुरक्षित गर्भपतनको सेवाहरू पनि उपलब्ध गराएका छौँ। र गर्भवती आमाहरूको जाँच त त्यो त भइ नै हाल्छ। त्यस्तै पिएनसी भिजिट भनेर चाहिँ अहिले नेपाल सरकारले चाहिँ आमा सुरक्षा कार्यक्रम लागू गरेको छ। त्यो भएकोले गर्दाखेरि हामी पिएनसी भिजिटहरू पनि गरिरहेका छौँ होइन, र ओपिडी सेवाहरू चाहिँ सुरु गरिरहेका छौँ।
तपाईँले खरिद गर्ने भन्ने थाहा पायो भने त त्यो एमजी भन्ने यति एमजीको यति एमजीको दबाई हुन्छ नि, त्यसमै घोटाला गरिदिन्छ सुरुमा बनाउँदैखेरि कम्पनीले नै। तपाईँले पहिले खरिद गर्ने चाहिँ सूचना निकाल्नुभयो भने त्योसम्मको पनि हुँदो रहेछ होइन, त्यस्तो खालको परिस्थिति पनि रहेछ। र अर्को हामीले एकैपल्ट खरिद गऱ्यौँ भने हाम्रोमा चाहिँ त्यो खपत हुन सकेन भने त्यो दबाईको त डेट गएर धेरै दबाईहरू पनि नष्ट हुने भएकोले इको सिस्टमबाट चाहिँ ल्याउँदै जाने लाँदै जाने खालको सिस्टमबाट योपल्ट सुरु गरेको थियो। पहिलो किस्ता ल्याइसकेपछि अहिले अख्तियारमा मुद्दा परेर चाहिँ नगरका अझ तलको चाहिँ नगर अस्पतालको र यहाँ नगरपालिकाले अहिले चाहिँ यसको के हो भनेर चाहिँ स्पष्टीकरण दिने होइन, त्यो कामहरू भइरहेको छ। त्यो कारणले गर्दा पनि हाम्रो नगर अस्पतालमा पनि यसमा पनि चाहिँ दबाई चाहिँ अलिक अपुग पनि भएको छ। त्यस्तो परिस्थिति फेरि यो स्वास्थ्यमा धेरै आइरहेको छ।